पुरुषहरू जब टेन्सन हुन्छ, दिदीबहिनीले राम्रो बुझ्नुहोस् है, नत्र भने वैवाहिक साह्रो झगडा हुन्छ। पुरुषहरूलाई टेन्सन भयो भने पुरुषहरू बोल्दैनन्, बोल्नु चाहँदैन, घर सुत्नु चाहन्छ। तर दिदीबहिनीहरू चाहिँ ठ्याक्कै उल्टो छ। दिदीबहिनीलाई चाहिँ टेन्सन भयो भने बोल्छ, बोलेर टेन्सन हटाउँछ। दाजुभाइ चाहिँ सुतेर हो कि सुत्छ कि नुहाउँछ, कतिजना खेल खेल्नु जान्छ, कतिजना गेम खेल्छ, कतिजना चाहिँ म्युजिक सुन्छ, कतिजना टेलिभिजन हेर्छ। पुरुषहरू प्राय थाक्यो भने सुत्नु चाहन्छ। अब याद गर्नुहुन्छ, पुरुष पर थाकेर आएको हुन्छ श्रीमान, दिदीबहिनीले देख्छ, मेरो बुढो आज के भयो, टेन्सन भएर आएछ भने देख्छ, अनुहारबाट थाहा पाइहाल्छ। अनि दिदीबहिनीले छेउमा गएर श्रीमतीले भन्छ, तपाईँलाई के भयो भन्छ। त्यो कुरा चाहिँ श्रीमानलाई साह्रै मन पर्दैन। दिदीबहिनीहरू तपाईँको श्रीमान थाकेको देख्नुभयो भने के भयो भनेर नसोध्नुहोस्, साह्रो रिस उठ्छ। केही पनि भएको छैन हो भन्छ। अफिसमा झगडा भयो होइन हौ भन्छ, के चाहिँ भयो भन्छ, फुत्त बुढो निस्केर हिँड्छ। वेस्टफिल्डको त्यो है, वेस्टफिल्डको युनिभर्सिटीको पार्कमा पो बुढो घुम्दै गरेको हुन्छ। अनि साइलालाई भन्छ, होइन हौ कालदाई कता हिँडेको हौ भन्, के गर्नु बुढीले टेन्सन दिएर भन्छ। बिचरा श्रीमतीले माया गरेर सोधेको नि के भयो भनेको, तर दिदीबहिनीले नबुझेको। तपाईँको श्रीमान थाक्यो भने के भयो भनेर कहिले नसोध्नुहोस्। पहिलो कुरा तपाईँले गर्नुपर्ने कुरा, श्रीमान तपाईँ थाक्नु भएछ, तपाईँ आराम गर्नुहोस् भन्नुहोस्। उसको लुगा छ, ब्याग छ भने लिइदिनुहोस्, राखिदिनुहोस् र तपाईँ केही आराम गर्नुहोस् भनेर ओछ्यान मिलाइदिनुहोस्। श्रीमानहरू कति पो सुत्छ र हौ, दुई चार, मेरो विचारमा 1 घन्टाभन्दा बढी सुत्दैन। अनि फ्रेस हुन्छ। अनि उठेपछि तपाईँले चिया दिनुहोस्, सजिलो हुन्छ। र केही किनमेलको कुरा छ भने प्राथमिकता आधारमा केही कुरा भन्नुहोस्। कतिजनालाई साह्रो लामो लिस्ट भन्छ, नुन पनि छैन, बेसार पनि छैन, चामल पनि छैन, ग्यास पनि सिधेको छ, छोराको फी पनि आएको छ भनेर यति लामो लिस्ट भनिसकेपछि बुढा साह्रो रिस उठ्छ। होइन, त्यो दिन बेसार नहाले हुँदैन र हुन्छ नि, जरुरी छैन नि। त्यो दिन तपाईँले खाजा खाइसकेपछि श्रीमानको टेन्सन हटेपछि चामल चाहिँ थिएन है भनेर छेउमा गएर भन्नुहोस् कि बुढोले एक बोरा चामल ल्याइहाल्छ, केही गर्नै पर्दैन। तर दिदीबहिनी बुझ्दैन नि त, सोधेको सोधै गर्छ, श्रीमानलाई साह्रो रिस उठ्छ त्यो। दिदीबहिनीले बुझ्नुहोस्, तपाईँको श्रीमान थाक्यो भने नबोल्नुहोस्, उसलाई आराम गर्नु भन्नुहोस्। तर अर्कोतिर।